सिद्धार्थ बैंक बेसीशहर शाखाले लमजुङ जिल्ला सामुदायिक अस्पताल बेसीशहरको इमर्जेन्सी हलमा ट्रस छानो निर्माणका लागि आर्थिक सहयोग गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत ट्रस निर्माणका लागि रु 1,27,950 सहयोग गरेको हो। मंगलबार अस्पतालमा एक कार्यक्रम गर्दै बैंकका शाखा प्रमुख रुद्रप्रसाद पोखरेलले बेसीशहर नगरपालिकाका मेयर गुमानसिंह अर्यालको रोबरमा सो रकम बराबरको चेक अस्पताललाई हस्तान्तरण गर्नुभयो। बैंकले नाफा कमाउने उद्देश्य मात्र नभई सामाजिक क्षेत्रमा समेत सहयोग गर्नुपर्छ भन्ने हेतुका साथ अस्पताललाई आर्थिक सहयोग गरेको जनाएको छ।
सिद्धार्थ बैंक बेसीशहर शाखाले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर जिल्ला सामुदायिक अस्पताललाई इमर्जेन्सी बिल्डिङको अगाडि ट्रस्ट निर्माणको लागि आर्थिक सहयोग गरेको छ। टोटल रकम त्यसको 1,27,950 रहेको छ। यो हामीले चाहिँ खास यही समाजमा बसेर हाम्रो व्यापार बिजनेस गरेका छौँ र एउटा नाफा कमाउने मात्र ब्याङ्कको उद्देश्य नभई समाजमा घुलमिल भएर सामाजिक कार्यमा पनि सहयोगी हातहरू अघि बढाउनुपर्छ भन्ने मूल नाराका साथ र सिद्धार्थ ब्याङ्कको एउटा स्लोगन नै छ, रिलेसनसिप फरेभर, सम्बन्ध सधैँभरिलाई। हामी सधैँभरि जनताको माझमा रहन चाहन्छौँ। सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न आर्थिक क्रियाकलाप बाहेक अरू क्रियाकलापमा पनि सहभागी हुने ब्याङ्कको नीति पनि रहेको छ। त्यही अन्तर्गत हामीले बेसीशहर शाखाले स्वास्थ्य क्षेत्रमा एउटा सानो सहयोग गरेको छ र आगामी दिनहरूमा पनि हामीले शिक्षा, स्वास्थ्य जस्ता अत्यावश्यक सेवामा बेसीशहर नगरपालिका लगायत अरू विभिन्न निकायहरूसँग सहकार्य गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू गर्ने प्रतिबद्धता जनाउन चाहन्छु।
कार्यक्रममा बोल्दै बेसीशहर नगरपालिका प्रमुख गुमानसिंह अर्यालले सिद्धार्थ बैंकले समाजमा एउटा इट्टा थप्ने काम गरेको भन्दै प्रशंसा गर्नुभयो। नगरपालिकाभित्र रहेको अस्पताललाई सबैले सहयोग गर्नुपर्ने भन्दै अस्पतालले पनि लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्ने उहाँको भनाइ थियो।
समाजलाई एउटा इट्टा थप्ने गरेर अथवा चाहिँ समाजलाई चाहिँ सहयोग गर्ने गरेर समाजको समृद्धिका निम्ति उहाँहरू जानु जरुरी छ, जानुभएछ। सिद्धार्थ ब्याङ्कले आज जुन खालको काम गरेको छ यसका निम्ति यही नगरपालिकाभित्र सिद्धार्थ ब्याङ्कको शाखा भएको कारणले म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अस्पतालले पनि एउटा यो चाहिँ लगानी गर्ने वातावरण बनाइदियो। चाहियो नि त, त्यो रकम खर्च गर्ने ठाउँ पनि चाहियो नि त, ठाउँ त बनायो, यो हामीलाई यो आवश्यकता छ, यसमा लगानी हुनुपर्छ भनेर भने हुनाले उहाँहरूले जुन कुरा उठाउनु भयो त्यो आवश्यक भएकै कारणले उहाँहरूले लगानी गर्नुभयो।
इमर्जेन्सी हलमा छानो निर्माणसँगै बिरामी कुरुवालाई बस्न सहज हुने साथै सामग्रीहरूको समेत संरक्षण हुने अस्पतालले जनाएको छ। तिलिचो भ्रमणका लागि पर्यटक लिएर उडेका 6वटा हेलिकप्टर लमजुङको सदरमुकाम बेसीशहरमा आकस्मिक अवतरण भएका छन्। मनाङस्थित तिलिचो ताल अवलोकनका लागि भारतीय पर्यटक लिएर उडेका 6वटा हेलिकप्टर बेसीशहरमा आकस्मिक अवतरण भएका हुन्। संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल अवलोकनका लागि 31 जना भारतीय पर्यटक लिएर विभिन्न कम्पनीका 6वटा हेलिकप्टर काठमाडौँबाट मनाङ उडेका थिए। तर निरन्तर वर्षाका कारण मनाङमा मौसम खराब भएपछि सबै हेलिकप्टर लमजुङ सदरमुकाम बेसीशहरमा अवतरण भएका हुन्। मंगलबार बिहान 9 बजेदेखि मनाङतर्फ उडानको प्रयास गरे पनि लमजुङको माथिल्लो भागदेखि नै मौसम अनुकूल नहुँदा उडान हुन सकेको थिएन। मध्याह्न लमजुङको मौसममा केही सुधार आएपछि मनाङतर्फ उडेका 6वटै हेलिकप्टर पुनः मनाङको नासुङ एक तालमा अवतरण भएका थिए। नासुङ गाउँपालिका अन्तर्गत दानक्यू माथिको आकाशसम्म पुगेर मौसम अनुकूल नभएपछि पुनः तालगाउँ फर्किएर अवतरण भएको सिमरिक एयरलाइन्सका पाइलट सिद्धार्थ गुरुङलाई उद्धृत गर्दै मनाङका प्रहरी प्रमुख टीकाबहादुर कार्कीले जानकारी दिनुभयो। मौसम प्रतिकूल नभएपछि बेसी सहरमा अवतरण भएको उनीहरूलाई मनाङ प्रशासनले नै माथि नआउन आग्रह गरेको थियो। सदरमुकाम चामेभन्दा माथिको मौसम झनै अनुकूल नभएकाले जोखिम मोलेर माथि नजान आग्रह गरेको मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाले बताउनुभयो। हाल अमेरिका बस्दै आएका भारतीय मूलका पर्यटकहरू आफ्नो परम्परागत पूजाको लागि तिलिचो जान आएको बुझिएको छ। गण्डक नदीको मुहान तिलिचो र मुस्ताङको मुक्तिनाथप्रति आस्था गर्ने उनीहरूले तिलिचो पुग्न नसकेपछि तालस्थित मर्स्याङ्दी किनारमा पूजा गरी फर्किएको मनाङ प्रहरीले जनाएको छ।
भारतीय पर्यटक लिएर सिमरिक एयरका 3वटा, श्री एयरलाइन्सको 1, मनाङ एयरलाइन्सको 1 र अल्टिच्युड एयरलाइन्सको 1 गरी 6वटा हेलिकप्टरमा 31 जना भारतीय पर्यटक आएका सिमरिक एयरलाइन्सका पाइलट प्रकाश सेनाईले जानकारी दिनुभयो।